हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ हनीबी भन्ने टपिकमा रहेर आज हामी चर्चा गर्नेछौँ। हनीबी भनेको क्लास 10 को एकदम इम्पोर्टेन्ट टपिक, फाइनल एसईमा पनि आउने एकदम इम्पोर्टेन्ट टपिक रहेको छ र सबैभन्दा सजिलो टपिक रहेको छ। आज हामी कम्प्लिटली हनीबीमा फोकस भएर चाहिँ जान्नेछौँ। यो एउटा वेस्टर्न हनीबी रहेको छ। हनीबीको पनि धेरै स्पेसिस, धेरै टाइप्सहरू रहेको छ। त्यसमा चाहिँ हामीले स्पेसियल्ली वेस्टर्न भन्ने रहेको छ हनीबी, त्यसमा चाहिँ हामी फोकस हुनेछौँ। आज चाहिँ हामी mainly biological identity, societal structure र मोडर्न अपिकल्चरको बारेमा जान्नेछौँ। सुरुवातमा हामी इन्ट्रोडक्सनबाट स्टार्ट गर्नेछौँ। एउटा हनीबीलाई किन नेचर्सको पर्फेक्ट आर्किटेक्ट भनिन्छ, हनीबीमा चाहिँ डिफ्रेन्ट खाले टाइप्सहरू रहेको हुन्छ, यसको लाइफ साइकलमा कुन कुन पार्ट्सहरू रहेको हुन्छ, त्यो सबै कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ हामी पढ्नेछौँ। यो चाहिँ कम्प्लिटली चाहिँ एउटा नोट्स फर्ममा चाहिँ मैले बनाइदिएको छु। बुक छैन भने पनि हजुरहरूले कपीमा यसलाई नोट डाउन गरेर लेख्न सक्नुहुनेछ। ल, भिडियोलाई सिधै सुरुवात गरिदिउँ। पहिला त अब हनीबीको के के पार्ट्सहरू रहेको हुन्छ त्यसलाई हेरौँ है। यहाँ हजुरले पिक्चर देखिराख्नु भएको छ, एउटा क्लियर पिक्चर हनीबीको रहेको छ। हनीबीमा चाहिँ के के पार्ट्सहरू रहेको हुन्छ? सुरुमा रहेको हुन्छ हेड पार्ट। यो अगाडिको पार्ट्स जुन हजुरले देखिराख्नु भएको छ यसलाई चाहिँ हामी हेड पार्ट भन्ने गर्दछौँ है। अर्को भनेको थोर्याक्स रहेको छ। यो बिचको जुन मिडल पार्ट हजुरले देखिराख्नु भएको छ नि, this is called the thorax. अन्तिम पार्ट रहेको छ एब्डोमेन। यो एब्डोमेन भनेको यो पछाडिको जुन पार्ट्सहरू रहेको देख्नु भएको छ यसलाई चाहिँ एब्डोमेन भनिन्छ। यो चाहिँ बुझ्नु होला है। त्यसपछि अगाडि दुईटा हजुरले antenna, one pair of antenna देख्न सक्नुहुन्छ है। एन्टिनाको पनि आफ्नै काम रहेको हुन्छ। कम्पाउन्ड I है, यो चाहिँ अ टाइप अफ I रहेको छ। यो फेरि मेनली इन्सेक्ट्सहरूमा या आर्थ्रोपोड्सहरूमा पाउने गर्दछ। आफ्नो टाउको नघुमाइकन पछाडि सबैतिर हेर्न सक्ने स्पेसियल खाले आइज रहेको हुन्छ। अब हनीबीको केसमा दुईटा खाले आइज रहेको हुन्छ, अर्को सिम्पल आइजहरू पनि रहेको हुन्छ, ओसिली भन्न सकिन्छ त्यसलाई चाहिँ, नाम चाहिँ याद गर्नुहोला। पोजिसन पनि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ है। त्यसपछि रहेको छ म्यान्डिबल्स भन्ने है। यो म्यान्डिबल्सको पनि आफ्नै कामहरू रहेको हुन्छ। यो म्यान्डिबल्स भनेको चाहिँ यो ज लाइक माउथ पार्ट्स हो है, यो ज जस्तो हुन्छ है। यसले चाहिँ मेनली कटिङ र सेपिङ गर्ने, जुन व्याक्स प्रड्युस गर्छ हनीबीले चाहिँ है, त्यसलाई चाहिँ कटिङ र सेपिङ गर्ने, हनी कम्सहरू बिल्ड गर्न हेल्प गर्छ है, म्याटेरियल्सहरूलाई क्यारी गर्न पनि हेल्प गर्छ, हाइभलाई है, जुन हनीबीको हाइभ जहाँ बस्ने ठाउँ रहेको हुन्छ त्यहाँ चाहिँ यसले क्लिनिङ गर्ने काम पनि गर्छ र लार्भीहरूलाई चाहिँ फिड गर्ने काम पनि गर्छ, लार्भालाई चाहिँ फिड गर्ने काम पनि गर्छ है भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ प्रोबोसिस। अब यसलाई टङ नै त भनिँदैन, जे होस् हाम्रो बडीमा भएको जुन माउथमा भएको टङ जस्तै यसले काम गर्छ है, नेक्टरहरूलाई सक गर्ने काम गर्छ है। प्रोबोसिसको कामै त्यही रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ लेग्स रहेको छ है, one pair of leg you can see here, front leg रहेको छ है। त्यसपछि रहेको छ मिडल पार्ट्समा पनि लेग्स पार्ट रहेको हुन्छ, यसलाई पनि ध्यान दिनु होला। र अर्को यो बिचको पार्टलाई हामी पिटियोल भन्न सक्छौँ, वेस्ट पार्ट भन्न सक्छौँ। अनि अर्को भनेको अर्को पनि लेग रहेको हुन्छ पछाडितिर, हाइन्ड लेग है। टोटल 6वटा लेग्स रहेको हुन्छ, 3 पियर्स लेग है। पछाडिको लेग्सलाई हामी हाइन्ड लेग्स भन्छौँ। हाइन्ड लेग्सको ठ्याक्कै तलतिर यो पोलन कम भन्ने रहेको हुन्छ। कम भनेको त काहीँ हो, कपाल कोर्न युज हुने हो, तर यहाँ कमको काम के हुन्छ भने पोलन ग्रेन्स यसले कलेक्ट गर्दाखेरि त्यसलाई ब्रस गर्ने, ब्रस गरेर यहाँनिर हजुरले जुन यो पोलन ब्याग देखिराख्नु भएको छ या पोलन बास्केट भन्न सकिन्छ, त्यो पोलन बास्केटमा चाहिँ पोलनलाई चाहिँ हाल्ने काम गर्छ यसले है। It helps to collect and transfer the pollen to the pollen basket भनिन्छ। पोलन ग्रेन्सलाई चाहिँ ब्याक टु हाइभमा ट्रान्सपोर्ट गर्नको लागि चाहिँ पोलन कमले चाहिँ हेल्प गर्छ भनेर बुझ्न सक्नुहुन्छ। पोलन बास्केट यसले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ, कर्बिकुला पनि भन्न सकिन्छ है। यसको काम भनेको अब बास्केट भनिसकेपछि यसले केही कुराहरू क्यारी गर्नको लागि, मेनली त पोलन ग्रेन्सलाई क्यारी गर्नको लागि या ट्रान्सफर गर्नको लागि। अर्को रहेको छ स्टिङ। स्टिङ भनेको यो पछाडि ठ्याक्कै हजुरले ब्याक पार्टमा चाहिँ स्टिङ देख्न सक्नुहुन्छ है। त्यसपछि रहेको छ स्पाइरेकल्स है। यो स्पाइरेकल भनेको यो टाइनी ओपनिङ्सहरू हुन्छ। अब हाम्रो आँखाले कति देखेला नदेखेला है, नदेखिने नै हुन्छ, सानो हुन्छ है। Spiracles tiny openings present on the side भन्न सकिन्छ। यसको काम मेनली रेस्पिरेसनमा यसले हेल्प गर्छ है, ब्रेदिङमा हेल्प गर्ने काम गर्छ। यसको भित्र फेरि it is connected to a network of ear tubes, सानो सानो ट्युब्समा कनेक्टेड भएको हुन्छ, हामी त्यसलाई ट्र्याकिया भन्न सक्छौँ। यो पछाडितिर अर्को विङ्स हुन्छ, मेनली दुईवटा विङ्स भयो भने एउटा हाइन्ड विङ हुन्छ भने अर्को रहेको छ फोर विङ्स है। अगाडिको पार्टलाई हामी फोर विङ्स भन्छौँ। अब यो हजुरले लेभल चाहिँ अलिक याद गर्नुहोस्, यसलाई अगाडि पछाडि गरेर हेर्नुहोस्, यो बुझ्नुभयो भने पछाडि धेरै नै हजुरलाई सजिलो हुन्छ। अब आउनुहोस् अगाडितिर। अब बीलाई बुझ्ने कोसिस गरौँ। बी भने के त? यो चाहिँ a bee is an insect that lives freely in a special type of hive that it has made for itself है। हाइभ भनेको चाहिँ यसले जुन यो घर देखिराख्नु भएको छ, हजुरले देखिराख्नु भएको होला, रियल लाइफमा गाउँघरतिर पनि देखिराख्नु भएको होला, यो यसलाई चाहिँ हाइभ भनिन्छ। यो चाहिँ स्पेसियल खाले इन्सेक्ट रहेको छ। यो फ्रिली लाइक मुभ गर्छ, फ्रिली हिँड्ने गर्छ र स्पेसियल टाइप अफ हाइभ जस आफैले बनाएको हुन्छ, फेरि कुनै अरू एनिमल्स या कुनै इन्सेक्ट्सले बनाएको या कसैले बनाइदिएकोमा होइन कि आफैले बनाएको हाइभमा चाहिँ बस्ने गर्छ है भनेर बुझ्न सक्नुहुन्छ। अब यसको चाहिँ मेनली यो लेग्स हजुरले राम्रोसँग हेर्नुभयो भने यसमा जोइन्टेड लेग्स रहेको हुन्छ। त्यही भएर यो चाहिँ कुन फाइलमा पर्छ त भन्दाखेरि आर्थ्रोपोडामा चाहिँ पर्छ है भनेर बुझ्न सक्नुहुन्छ। यसको जोइन्टेड लेग्स हुने भयो। While farming honeybees farmer construct artificial hives for them भनेको छ है। हनीबीले चाहिँ अब नेचुरली त आफ्नो यस्तो हाइभ्स बनाउँछ, कमर्सियलाइज रूपमा चाहिँ अब घरमा यस्तो हाइभ्सहरू यस्तो आर्टिफिसियल यस्तो घर जस्तो बनाएर राखेको हुन्छ है हनीको लागि, हनी प्रोडक्सन वेक्स प्रोडक्सनको लागि चाहिँ है यस्तो आर्टिफिसियल हाइभ्सहरू बनाएको पनि पाइन्छ। ह्युमन इन्टरभेन्सन भन्न सकिन्छ बी हेबिटेटमा चाहिँ है। पहिला अब जेनरली हनीबीहरू चाहिँ सबै जङ्गलहरू फरेस्टहरूमा पाइन्थ्यो, वाइल्ड हनीबीहरू थियो भने अब अहिले धेरै जसो चाहिँ के छ भने घरैमा है या कुनै एउटा कमर्सियल इकोनोमिक पैसा कमाउने उद्देश्यले चाहिँ यस्तो हनी बीको हाइभ्सहरू बनाइन्छ है, आर्टिफिसियली भन्न सक्नुहुन्छ। अब यो चाहिँ colony and the types of bees भनेको छ। हनी बिजलाई चाहिँ हामी सोसल इन्सेक्ट्स भन्न सक्छौँ। अब सोसल भन्ने बित्तिकै एउटा ग्रुपमा बस्ने है, एकअर्कामा डिपेन्ड हुने है, living in a large colony, एकदम ग्रुपमा पनि कोलोनिजहरू डिफ्रेन्ट डिफ्रेन्ट कोलोनिजमा चाहिँ बस्ने गर्छ है। अब बिजको टाइप भनेको एउटा क्विन बी रहेको हुन्छ, हजुरले बुझ्न सक्नुहुन्छ है। त्यसपछि रहेको हुन्छ वर्कर बिज भन्ने रहेको हुन्छ, जुनले काम गर्ने काम गर्छ। वर्करको पनि धेरै टाइप्स रहेको हुन्छ, हामी त्यो पछाडि डिटेलमा पढ्छौँ, मैले यता जनरली भने है। अर्को चाहिँ ड्रोन रहेको छ है, जसले मेटिङमा हेल्प गर्छ या रिप्रोडक्सन प्रोसेसमा हेल्प गर्ने काम गर्छ भने सबैको आफ्नो काम हुन्छ, सोसियल्ली एक्टिभ भएर चाहिँ बसेको हुन्छ। एउटा हाइली स्ट्रक्चर सोसाइटीमा चाहिँ हनीबी बसेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। मैले भनिहालेँ तिनवटा टाइप्स हुन्छ, क्विन, वर्कर र ड्रोन हुन्छ, जुन चाहिँ हाइभमा एउटा सिस्टमेटिक हिसाबले बसेका हुन्छन्। अब हजुरले अझै राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस्, यो क्विन बी यस्तो खाले हुन्छ स्ट्रक्चर, वर्कर बी हेर्नुभयो भने यस्तो खाले स्ट्रक्चर रहेको छ, ड्रोन बी चाहिँ यस्तो खाले हुन्छ। सबभन्दा सानो चाहिँ वर्कर रहेको हुन्छ। अब के हुन्छ हामी पछाडितिर हेर्दै जान्छौँ। अब त्यसपछि आउनुहोस् कोलोनिक डाइनामिक्स एन्ड बिहेभियर छ है। अब यिनीहरूले आफ्नो काम चाहिँ गर्ने गर्दछ, प्रत्येकको आफ्नो आफ्नो काम हुन्छ, टिमवर्क हुन्छ र त्यसले चाहिँ कन्सट्यान्ट कन्टिन्युस प्रोडक्टिभिटीमा चाहिँ हेल्प गर्ने काम गर्छ। फर्स्टमा रहेको छ अब उनीहरू बिचमा एउटा हाई लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ र एउटा एकदमै डिसिप्लिन रहेको हुन्छ among the members of the bee colony. प्रत्येक हनीबीको आफ्नै काम हुन्छ है, कसैले चाहिँ मेटिङमा हेल्प गर्ने हुन्छ, कसैले अन्डा पार्ने काम गर्यो, बच्चा पाउने काम गर्छ भने कसैले चाहिँ मानौँ हाइभ खोज्ने काम पनि गर्छ, कुन ठाउँमा चाहिँ राम्रो हाइभ बनाउन सकिन्छ, कुन ठाउँमा राम्रो फ्लावरहरू छ भन्ने कुराहरू खोज्छ है, खोज्ने कामहरू गर्छ उनीहरूले। कसले पोलन कलेक्ट गर्ने काम गर्छ, कसैले चाहिँ नेक्टर कलेक्ट गर्ने काम गर्छ, कसैले वेक्स लाई प्रड्युस गर्न हेल्प गर्छ। So there is high level of understanding and discipline among the members of the bee colony भन्न सकिन्छ है। अर्को कुरा भनेको there is like a high degree of division of labour is also found among them. मैले भनिहालेँ त्यो चाहिँ डिभिजन अफ लेबर हुन्छ, कसको काम के हुन्छ भनेर सबै कुराहरू चाहिँ त्यहाँ छुट्याएको हुन्छ भनेर बुझ्नुहुन्छ है। सो बुझ्न सक्नुहुन्छ एभ्री मेम्बर, प्रत्येक मेम्बर बी कोलोनी एकदमै डिसिप्लिन रहेको हुन्छ, they are very hard working होइन, and they themself keep busy all the time है। सबैजना चाहिँ के हुन्छ भने प्रत्येकचोटि के हुन्छ बिजी भएर बसिरहेको हुन्छ, आफ्नो कामहरू गरेर बसेको हुन्छ भन्न सक्नुहुन्छ है। कोलोनीको काम के हुन्छ त? अब त कोलोनीभित्र भनेको त के प्रोड्युस काम हुन्छ गर्ने भन्दाखेरि मेनली हनी प्रोड्युस गर्ने है। हनी चाहिँ जेनरली केबाट प्रोड्युस हुन्छ? नेक्टरबाट है। यो जेनरली चाहिँ नेक्टरबाट हो। अब पोलनबाट अरू कुराहरू पनि त्यहाँ अरू कुरा खानेकुराहरू प्रोड्युस गर्नेदेखि लिएर अरू कुराहरू प्रोड्युस गर्न पनि हेल्प गर्छ। मेनली हनी बिजले के कलेक्ट गर्छ?
पोलन र नेक्टर कलेक्ट गर्ने हो हनी बनाउनको लागि है। यसलाई नेचर्सको पर्फेक्ट रेसिपी पनि भन्न सकिन्छ है, यो चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अब बी किपिङ है। अब पहिला त्यस्तो मान्छेहरूले बी किपिङ गरेको त एकदमै कम, एकदमै धेरै मात्रामा गरेको चाहिँ पाइन्थेन है। धेरै पछि चाहिँ भनौँ यो लगभग 100 वर्षको जुन टाइम पिरियडमा चाहिँ हनीबीलाई रेज गर्न थालियो, किनभने वाइल्ड हनीबीहरू एकदमै डेन्जरस होइन, उनीहरूले टोक्ने धेरै प्रब्लम हुन्थ्यो। अब मान्छेले के गरे, डोमेस्टिकेसन, अब त्यसलाई चाहिँ घरमा राखेर हाइभहरू क्रिएट गरेर है। So human being have been adopted traditional method of farming bees since ancient time भन्नाले पुरानो पुर्खा समयदेखि नै यो चाहिँ चलिआएको थियो, तर त्यो अलिक कमर्सियलाइज चाहिँ भएको थिएन है, यो बुझ्न सक्नुहुन्छ। तर 20th century 1900देखि लिएर 2000 AD यो बिचको समयमा since the 20th century so bee keeping has been done not only for the production of honey, okay, but also for pollination and for production or producing the wax भन्न सक्नुहुन्छ। वेक्स भनेको जुन हाम्रो क्यान्डलमा, कस्मेटिकहरूमा युज गर्छ है। अब पहिला जेनरली के हुन्थ्यो, हनीको लागि मात्रै हुन्थ्यो भने अब बिस्तारै केमा पनि मान्छेले गर्न थाल्यो भने पोलिनेसन। अब पोलिनेसन प्रोसेसले के हुन्छ भने धेरैभन्दा धेरै प्लान्ट्सहरूलाई उब्जनी गर्न हेल्प गर्ने भयो, फ्लावरहरू प्रोड्युस गर्न हेल्प गर्ने भयो होइन। हनीबीको यति इम्पोर्टेन्ट रोल रहेको हुन्छ फार्मिङमा चाहिँ, जहाँ हनीबिजको नम्बर धेरै छ भने त्यहाँको प्रोडक्सन नै एकदमै मल्टिप्लाइज हुने गर्दछ है। फार्मरले धेरै भेजिटेबल फ्रुट्सहरू चाहिँ यिल्ड गर्न सक्छ है भनेर बुझ्न सक्नुहुन्छ। यो 20th सेन्चुरीको एउटा डेभलपमेन्ट भन्न सक्नुहुन्छ। अहिले मोडर्न बी किपिङमा चाहिँ यस्तो खाले हजुरहरूले बक्सहरू देख्न सक्नुहुन्छ, सायद गाउँघरमा कहीँ देख्नु भएको होला है। यसरी मान्छेले यसरी बडी कभर गरेर चाहिँ यसरी काम गर्ने गर्दछ। Nowadays modern hives are use for bee keeping as an agricultural business भन्न सक्नुहुन्छ। मनी पनि आउने भयो, हनी पनि आउने भयो, हनी can be produce भनेर भन्न सक्नुहुन्छ है। यसले चाहिँ के गर्छ भने यिल्ड या इफिसियन्सीलाई चाहिँ म्याक्सिमाइज गर्ने काम गर्छ, ग्रोथलाई बढाउने काम गर्यो र यसलाईबाट अब फार्मरहरूले पनि एकदमै बढी पैसा यसलाई एग्रिकल्चरल बिजनेसको रूपमा लिएको छन् भनेर बुझ्न सक्नुहुन्छ है। अब हामीले चाहिँ जुन कमर्सियलाइज है, कमर्सियल रियरिङ अफ the बिजलाई चाहिँ अपिकल्चर भनिन्छ, यो चाहिँ बुझ्नु होला। यो टर्म चाहिँ मेनली बिजनेस। अब हनीबीको रियरिङलाई अर्कै नाम दिइन्छ भने कमर्सियल भनेको चाहिँ धेरै मात्रामा जुन हनी प्रोडक्सन भइरहेको छ त्यसको स्टडी गर्नु पर्ला, रिसर्च गर्नु पर्ला, त्यसको के के सामानहरू चाहिन्छ हो, त्यस्तो गर्ने स्टडीलाई चाहिँ हामी अपिकल्चर भन्न सकिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट टर्म रहेको छ बी किपिङ एज अ बिजनेसको रूपमा चाहिँ। अब ब्रान्चेज अफ साइन्समा मेनली हजुरले हेर्नुभयो भने एउटा इन्टोमोलोजी भन्ने रहेको हुन्छ, जसलाई हामी साइन्स अफ इन्सेक्ट्स भनिन्छ है। यही भित्र रहेको हुन्छ मेलिटोलोजी भनेर। अब यो हाम्रो नेपाल गभर्मेन्टको बुकमा एपिकोलोजी भनेको छ, यसलाई एपियोलोजी पनि भन्न सकिन्छ। सो एपियोलोजी, एपिकोलोजी है, यसको स्पेलिङ चाहिँ अलिक चेक गर्नु होला। सो एपियोलोजी रहेको छ। यो चाहिँ मेनली स्टडी अफ हनीबीलाई चाहिँ हामी के भन्छौँ, मेलिटोलोजी या एपियोलोजी भन्न सकिन्छ, यो बुझ्नु पर्छ। त्यसपछि हामी मोर्फोलोजी अफ हनीबी, हनीबीको बडी पार्ट्सहरूदेखि लिएर हनीबीको टाइप्सहरूको बारेमा हेर्नेछौँ है। तिनीहरूको कतिवटा नम्बर के रहेको हुन्छ है। यो चाहिँ अगाडि पनि भने मैले, हनीबी जेनरली चाहिँ हनीबीको बडी चाहिँ तिनवटा पार्ट्समा डिभाइड भएको हुन्छ है। एउटा हेड पार्ट रहेको हुन्छ। अब हेडमा धेरै कुराहरू रहेको हुन्छ, मैले अगाडि पनि भने पियर्ड कम्पाउन्ड आइज हुन्छ है। अब यो मेनली लाइटहरू डिटेक्ट गर्ने, हेर्नको लागि, वरिपरि सराउन्डिङहरूलाई हेर्नको लागि विथआउट लाइक हेड रोटेसन। यो फेरि कम्पाउन्ड आइज भनेको जेनरली इन्सेक्ट्समा पाउँछ, आर्थ्रोपोड्समा पाउँछ है। यसले टाउको चाहिँ नघुमाइकन स्टिमुलीहरूलाई डिटेक्ट गर्न चाहिँ हेल्प गर्छ। अब एन्टिना हेर्नुभयो भने दुईवटा एन्टिना रहेको हुन्छ, पियर्ड एन्टिना, माउथ पार्ट्सहरू रहेको हुन्छ, मैले अगाडि पनि भने। अनि बिचको पार्ट यो थोर्याक्स पार्ट भइहाल्यो, मैले अगाडि पनि भनेको थिएँ है। मेनली थोर्याक्स पार्ट्समा तिनवटा सेगमेन्ट्सहरू रहेको हुन्छ, तिनवटा पार्ट्स डिभाइड भएको हुन्छ। अब यो थोर्याक्समा चाहिँ विङ्स र लेग्सहरू रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ तलतिर एब्डोमेन भन्ने यहाँ देखिहाल्नुभयो हजुरले है। सो एब्डोमेन पार्ट रहेको हुन्छ। यो चाहिँ सेगमेन्टेड भनेको यसरी यो छुट्टिनुलाई सेगमेन्टेड, हेर्नुहोस् त यस्तो लाइन्सले छुट्टाएको छ, यसलाई सेगमेन्टेड भन्न सकिन्छ है। यो चाहिँ बुझ्न सकियो। अब यसपछि चाहिँ अब हनीबी चाहिँ यहाँ त ठुलो देख्नु भएको छ, यसको साइजको कुरा गर्दा एकदमै सानो हुने गर्दछ। जम्मा 9 मिलिमिटरदेखि लिएर 20 मिलिमिटरसम्मको यसको साइज रहेको हुन्छ, भनेपछि साइज चाहिँ सानो रहेको हुन्छ। यसको एन्टिनाको पनि एकदम इम्पोर्टेन्ट रोल रहेको हुन्छ। यो वरिपरिको स्टिमुलीहरू अघि नै पनि भने मैले, Light, temperature, touch, vibration, sound, taste, ह्युमिडिटीलाई detect गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ है। त्यसलाई हामी स्टिमुली भन्छौँ। अब यसले सर्टेन स्टिमुलसहरूलाई चाहिँ डिटेक्ट गर्न चाहिँ हेल्प गर्छ। अब आउनुहोस् ट्याक्सोनोमिक क्लासिफिकेसन एन्ड सेगमेन्टेसन अलिक डिटेलमा बुझौँ। मैले अघि नै भने अब हनीबी फाइलम आर्थ्रोपोडामा पर्ने गर्दछ। किन भनिसकेपछि यसमा चाहिँ जोइन्टेड लेग्स हुन्छ, इक्जाममा आउन सक्छ, यसलाई चाहिँ याद गर्नु होला कि यस्तो खाले लेग्स रहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी आर्थ्रोपोडा भन्ने फाइलममा चाहिँ राख्ने गर्दछौँ। यहाँ हेर्नुहोस् त, डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड गरेको छ। अब थोर्याक्स मैले अघि नै पनि भने, थोर्याक्सलाई थोरै बुझौँ। थोर्याक्समा टोटल 3वटा सेगमेन्ट्स रहेको हुन्छ। 3वटा सेगमेन्ट भनेको 3वटा पार्ट्समा यसरी डिभाइड भएको हुन्छ। इच सेगमेन्टमा चाहिँ के हुन्छ, 1 पेयर अफ लेग्स हुन्छ, भनेपछि 3 पेयर्स भनेपछि 6वटा लेग्स हुन्छ टोटलमा चाहिँ है। अनि पहिलो दुईवटा सेगमेन्टमा फेरि माथितिर चाहिँ के हुन्छ हजुरको 1 पेयर अफ विङ्स पनि हुन्छ है। दुईवटा सेगमेन्ट्समा चाहिँ विङ्सहरू रहेको हुन्छ, 1 पेयर। अब विङ्सको काम भनेको के त, अब लामो डिस्टेन्समा फ्लाइट गर्नु पर्यो भने त्यसले चाहिँ हेल्प गर्ने गर्दछ है भनेर बुझ्न सक्नुहुन्छ। अब एब्डोमेनको कुरा गर्दा कतिवटा पार्ट्स रहेको हुन्छ, टोटल 9वटा सेगमेन्ट्स रहेको हुन्छ, 9वटा पार्ट्समा डिभाइड भएको हुन्छ। मेल र फिमेलमा फेरि एब्डोमेनको जुन सेगमेन्ट्सहरू फरक रहेको हुन्छ। एडल्ट फिमेलमा हेर्नुभयो भने 6 प्रोमिनेन्ट सेगमेन्ट्स रहेको हुन्छ, 6वटा प्रोमिनेन्ट भनेको बाहिरबाट हेर्दाखेरि भिजिबल हुने, एक्सटर्नली भिजिबल हुने 6वटा चाहिँ बाहिरबाट देखिन्छ त्यो लाइनिङहरू नै, तर अब त्यो 3वटा चाहिँ भित्रतिर हुन्छ है। टोटल त 9वटै हुने भयो, तर भिजिबल चाहिँ कतिवटा हुन्छ त भन्दा 6वटा हुन्छ। एडल्टमा अलिक धेरै भिजिबल हुन्छ, 7वटा प्रोमिनेन्ट सेगमेन्ट्स हुन्छ, त्यसको भित्र फेरि दुईवटा चाहिँ सेगमेन्ट चाहिँ त्यो चाहिँ इन्भिजिबल हुन्छ, भित्र रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब आउनुहोस्, मेनली 3वटा टाइप्स रहेको हुन्छ। मेनली क्विन बीको बारेमा जानौँ, एकदम इम्पोर्टेन्ट रहेको हुन्छ। क्विन बी भनेको यसको स्ट्रक्चर लगभग यस्तै रहेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब फिजिकल ट्रेट्सको कुरा गर्दाखेरि यो हनीबीको ग्रुपमा सबैभन्दा लार्जेस्ट रहेको छ। अनि यसको बडी चाहिँ एकदमै लाम्चो खाले, लङ खाले होइन, इलोङ्गेटेड टाइपको हुन्छ। अब यसको हेड हेर्नुभयो, टाउको हेर्नुभयो भने यो स्मलर टाइपको हुन्छ र राउन्डेड सेपको हुन्छ, यो चाहिँ बुझ्नुहोला। प्रोबोसिस भनेको यो जुन अगाडिको है, यो सक गर्ने पार्ट्स हुन्छ है, यो प्रोबोसिस यो चाहिँ एकदमै सर्ट रहेको हुन्छ है, यो चाहिँ बुझ्नुहोला। वर्कर बीको कम्पेरिजनमा हेऱ्यो भने सर्ट हुन्छ र यो प्रोबोसिस चाहिँ केले कभर गरिरहेको हुन्छ भन्दा हेयर्सहरूले है। यसको बडी पनि अलिअलि हेयर्सले कभर गरेको हुन्छ। यसमा स्टिङ पनि हुन्छ है, स्टिङ भनेको पछाडितिर हुन्छ, यो present at the end of the abdomen. Abdomen भनेपछि यो एब्डोमेन पार्ट्स भयो, एब्डोमेनको यो पछाडितिर स्टिङ चाहिँ रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब रोल र लाइफ स्प्यानको कुरा गर्दाखेरि एउटा हाइभमा एउटा मात्र क्विन बी रहेको हुन्छ, यो चाहिँ हजुरले याद गर्नु पर्यो, एउटा मात्र क्विन बी रहेको हुन्छ। यसको मेन काम भनेको अन्डा पार्ने मात्रै हो है, लेइङ the eggs मात्र रहेको छ। अब यसको लाइफ स्प्यान चाहिँ सबैभन्दा बढी हुन्छ, so it is the longest living bee भन्न सकिन्छ। एउटा हाइभको हिसाबले हेर्दाखेरि, एउटा हाइभमा हेर्दाखेरि 2 देखि 5 वर्षसम्म बाँच्ने गर्छ, 2 to 5 इयर्सको लाइफ स्प्यान। अब यसको लाइफ स्प्यान किन धेरै हुन्छ भने यसलाई चाहिँ स्पेसियल खाले खाना होइन, भनौँ लार्भा स्टेजदेखि नै यसलाई खाना खुवाइने गर्दछ। त्यो भनेको रोयल जेली स्पेसियल केमिकल्सबाट बनेको हुन्छ है। यसले चाहिँ क्विन्सको डेभलपमेन्ट, किनभने क्विनले त धेरै बच्चा पाउने गर्दछ होइन, मेन रोल। अनि त्यो भएर पनि यसलाई के गरिन्छ भने जुन वर्कर बीले चाहिँ स्पेसियल खाले खाना प्रोभाइड गर्छ, जसलाई हामी रोयल जेली भनिन्छ। इक्जाममा आउन सक्छ, यसलाई पनि हेर्नुहोला है। यसपछि हामी फेरोमोन भनेको के हो यसलाई हेरौँ। फेरोमोन भनेको स्पेसियल केमिकल म्यासेज हो that bees use to communicate गर्न यसले हेल्प गर्छ। यो स्पेसियल खाले सेन्ट, यसबाट एकदम होइन काइन्ड अफ स्पेसियल खाले स्मेल आउने गर्दछ। Special scented substances produce by the queen's body, क्विनको बडीले यो प्रड्युस गर्ने काम गर्छ। यसको काम भनेको मेनली मेललाई चाहिँ मेटिङ गर्न हेल्प गर्ने है, भनेको एट्र्याक्ट गर्न। यसले यसको स्मेलले गर्दा नै मेल के हुन्छ अब क्विन बी प्रति एट्र्याक्ट हुने भयो। ड्रोन बी हो मेनली चाहिँ, यसले कम्युनिकेसनमा पनि हेल्प गर्छ है। कहिलेकाहीँ हाइभहरू, नयाँ हाइभहरू पत्ता लगाउनु पर्यो या हाइभमा मानौँ लोकेट गर्नु पर्यो भने त्यतिखेर पनि हेल्प गर्छ है। यहाँ तल पनि त्यही भनेको चाहिँ helps to locate the hive, हाइभलाई locate गर्न पनि हेल्प गर्छ। त्यसपछि आउनुहोस् ड्रोन बी रहेको छ है र पार्थिनोजेनेसिस इक्जाममा पनि सोध्ने गर्दछ। यो के हो त यसलाई बुझौँ। ड्रोन बीको भनिसकेपछि यो यस्तो खाले स्ट्रक्चर रहेको हुन्छ ड्रोन बीको चाहिँ। अब यस चाहिँ साइज हेर्दाखेरि यो एकदम मिडियम साइज रहेको हुन्छ, यो चाहिँ क्विनभन्दा स्मलर रहेको हुन्छ साइजमा चाहिँ है, वर्करभन्दा चाहिँ ठुलो रहेको हुन्छ, फेरि रहेको हुन्छ। यसलाई हेर्ने है, बाहिरबाट हेर्दाखेरि यो ब्ल्याकिस अलिक कालो कलरको हुन्छ र हेरी है, अब हेरी भनेको हेयरले कभर गरेको हुन्छ है, यो चाहिँ बुझ्नु पर्यो। अब यसमा के कुरा चाहिँ हुँदैन त भन्ने कुराहरूमा चाहिँ यसमा स्ट्रिङ चाहिँ हुँदैन। स्ट्रिङ भनेको यो पछाडितिर पार्ट्स रहेको हुन्छ, यो मेनली बाइट गर्न यसले हेल्प गर्छ कुनै एनिमिजहरूलाई चाहिँ है। यसमा पोलन बास्केट पनि हुँदैन, नो पोलन बास्केट, वेक्स ग्ल्यान्डहरू पनि केही पनि हुँदैन, यसले वेक्स पनि प्रोड्युस गर्दैन। यसको एउटै मात्रै काम हुन्छ, मेन काम भनेकै फर्टिलाइज the queen, क्विनलाई फर्टिलाइजेसनमा हेल्प गर्ने, किनभने अब यसमा सेक्सुअल रिप्रोडक्सन हुन्छ होइन, अब मेल त चाहियो, अब त्यसमा चाहिँ ड्रोन बीले स्पेसियल्ली रिप्रोडक्सनमा मात्रै हेल्प गर्छ है। अब यसलाई चाहिँ कसले खुवाउने काम गर्छ त, सबै वर्कर्सले खुवाउने गर्छ, फेड बाई the workers. अनि यो सबैभन्दा लेजिएस्ट बी पनि रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। यो मेल बी हो, मेल बी रहेको हुन्छ। यसको लाइफ स्प्यान एकदम छोटो रहेको हुन्छ, 2 महिनाको मात्र हुन्छ। सर यो किन हुन्छ भन्दा यसले अब जब फर्टिलाइज गराइरहेको हुन्छ या मेटिङ पिरियडमा के हुन्छ भने यसको जेनिटल अर्ग्यान्स नै फुटेर या ब्रस्ट भएर यसको डेथ हुन्छ है। त्यही भएर यसको लाइफ स्प्यान चाहिँ छोटो रहने गर्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ पार्थिनोजेनेसिस भनेको के हो त, यसलाई बुझौँ है। यो चाहिँ a type of asexual reproduction भन्न सक्नुहुन्छ। असेक्सुअल भन्दा पनि यसमा चाहिँ मेलको इन्भल्भमेन्ट हुँदैन या मेल ग्यामेटको इन्भल्भमेन्ट हुँदैन, फिमेलले मात्रै होइन, फिमेल ग्यामेट्सकोबाट मात्रै हुने है। The process by which mainly drones, यो जुन ड्रोन बी रहेको छ, they are develop directly by the unfertilized है। एक्स दुईवटा खाले हुन्छ, एउटा फर्टिलाइज्ड हुन्छ, अर्को अनफर्टिलाइज्ड हुन्छ है, हामी पछाडि पढ्छौँ। सो अनफर्टिलाइज्ड एगबाट जुन प्रोड्युस हुन्छ नि ड्रोन बी, त्यसलाई हामी पार्थेनोजेनेसिस भनिन्छ। यसमा जस्तो हामीले क्विन बीमा हेऱ्यौँ भने टोटल नम्बर अफ क्रोमोजोम चाहिँ 32वटा रहेको हुन्छ या 2n भन्न सकिन्छ। अब यसको डिप्लोइड पनि भन्न सक्छौँ। अब यसले अन्डा पार्छ, अन्डा पारिसकेपछि यसले पार्न त फर्टिलाइज र अनफर्टिलाइज दुईवटा खाले पाउँछ है। अब त्यसमा अनफर्टिलाइज्डको कुरा गर्दा यसमा जम्मा क्रोमोजोमको नम्बर 16 रहेको हुन्छ, नम्बर अफ क्रोमोजोम अनफर्टिलाइज एगमा चाहिँ। त्यही प्रोसेस पार्थेनोजेनेसिसबाट के बनिदिन्छ त, ड्रोन बी बन्छ। ड्रोन बीमा पनि क्रोमोजोमको नम्बर 16 नै रहेको हुन्छ, भनेपछि ह्याप्लोइड रहेको हुन्छ। डिप्लोइड र ह्याप्लोइड भन्ने टर्म्स रहेको छ। अब यो हजुरले हेरिडिटी भन्ने लेसनमा पनि पढ्नुहुन्छ, यसरी चाहिँ यो प्रोड्युस हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ वर्कर बी, सबैभन्दा हार्ड वर्किङ बी रहेको छ, यो चाहिँ हजुरले बुझ्नु पर्यो। अब यसको चाहिँ एनाटोमिकल एडप्टेसनको कुरा गर्दाखेरि यसको कामै के हुन्छ भने नेक्टर कलेक्ट गर्ने, पोलन काम गरेको गरे गर्ने हुन्छ, यसले च्युइङ गर्ने, ल्यापिङ गर्ने, यसको माउथ पार्ट नै त्यसरी नै एडप्ट भएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त अगाडितिर है, यसले च्यु गर्ने होइन, अनि नेक्टरहरू जुन लिक्विडलाई चाहिँ ल्याप गर्ने काम गर्छ र कलेक्ट गर्ने काम गर्छ है। यसको लेग्सहरू पनि त्यस्तै रहेको हुन्छ, स्पेसियल खाले, डेन्सली कभर्ड विथ हेयर, हेयरले कभर गरेको हुन्छ। अनि यसमा पोलन बास्केट भन्ने हुन्छ है। पोलन बास्केट भनेको पोलन ग्रेन्स र लाई नेक्टरहरूलाई कलेक्ट गर्ने, ट्रान्सपोर्ट गर्न हेल्प गर्ने काम गर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जेनरल प्रोफाइलको कुरा गर्दाखेरि यसको साइज चाहिँ सबैभन्दा सानो रहेको हुन्छ। यो फिमेल बी हो है, वर्कर बी भनेको फिमेल बी रहेको छ, बुझ्नु होला। पपुलेसन 20,000देखि लिएर 80,000 पर हाइभमा 20,000देखि 80,000सम्म रहेको हुन्छ। लाइफ स्प्यान पनि यसको धेरै लामो हुँदैन, अब हुन त ड्रोनभन्दा कुनैको लामो पनि हुनसक्छ, 6 विक्स टु 6 मन्थसम्म रहेको हुन्छ। अब यो नेचर भनेको एक्सट्रिमली हार्ड वर्किङ हुन्छ। हाइभभरिको काम सबै गर्ने चाहिँ कसले हो भन्दा वर्कर बी, नामै त्यही भएर वर्कर बी रहेको छ। डिभिजन अफ लेबर, यसको मेन काम के रहेको हुन्छ भन्दा नेक्टर कलेक्ट गर्ने, पोलनहरू कलेक्ट गर्ने, हाइभहरू बनाउने है, जुन बस्ने ठाउँहरू बनाउने, यङ वान जुन अब लार्भा प्युपाहरू रहेको हुन्छ उनीहरूलाई नर्सिङ गर्ने होइन, उनीहरूलाई प्रोटेक्ट गर्ने काम, उनीहरूलाई खाना खुवाउने काम, सबै कुराहरू हुन्छ। हाइभलाई प्रोटेक्ट गर्ने काम पनि सबै वर्कर बीको हुन्छ। त्यही भएर यिनीहरूलाई हामी एक्सट्रिमली हार्ड वर्किङ भन्न सक्छौँ है। अब जस्तो अब इक्जाममा डिफरेन्स बिट्विनहरू आउँछ, अब के लेख्ने त भन्ने कुराहरूमा अब क्विन बी, ड्रोन बी र वर्कर बीमा साइज सेपको कुरा गर्दा मैले अगाडि नै भने सबैभन्दा लार्जेस्ट चाहिँ क्विन बी रहेको हुन्छ, इलोङ्गेट अलि लाम्चो खाले हुन्छ। ड्रोन बी चाहिँ मिडियम हुन्छ, ब्ल्याकिस हुन्छ, हेरी हुन्छ। वर्कर बी चाहिँ सबैभन्दा स्मलेस्ट रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। जेनेटिक्सको कुरा गर्दा क्रोमोजोमको नम्बरको कुरा गर्दा यो डिप्लोइड नेचरको हुन्छ, क्रोमोजोम 32 वटा हुन्छ, यो ह्याप्लोइड नेचरको हुन्छ, नम्बर अफ क्रोमोजोम 16 रहेको हुन्छ। वर्कर बीमा चाहिँ पनि डिप्लोइड नेचरको हुन्छ, क्रोमोजोम चाहिँ 32 रहेको हुन्छ, यो बुझ्न सक्नुहुन्छ। एनाटोमीको कुरा गर्दा क्विन बीमा चाहिँ स्टिङ हुन्छ है, ह्याज स्टिङ, तर बास्केट हुँदैन। कुनै कुनैमा भयो भने पनि त्यसको कामै हुँदैन के, त्यो फङ्सनलेस बास्केट चाहिँ रहेको हुन्छ, पोलन बास्केट। अब ड्रोन बीको केसमा चाहिँ स्टिङ नै हुँदैन, बास्केट पनि हुँदैन र वेक्स ग्ल्यान्ड केही पनि हुँदैन है। अनि अर्को काम भनेको अब वर्कर बीको काम के हुन्छ त है अब भन्दाखेरि माउथ पार्ट चाहिँ के हुन्छ, च्युइङ र ल्यापिङ टाइपको माउथ हुन्छ, पोलन बास्केट पनि रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। मेन काम के हुन्छ जस्तो क्विन बीको काम भनेको अन्डा पार्ने हुन्छ। अब हाइभ पुरा मौरीहरूलाई भनौँ न बीलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। हाइभलाई चाहिँ केले स्पेसियल खाले यो केमिकल म्यासेजेस भन्न सक्छु, फेरोमोन है, यसले हेल्प गर्छ। ड्रोन बीको कामै मैले अघि नै भने, यसले रिप्रोडक्सनमा फर्टिलाइज, क्विनलाई फर्टिलाइज गर्ने काम गर्छ। वर्कर बीको त धेरै काम हुन्छ, कलेक्ट फुड होइन, हाइभहरू बिल्ड गर्ने, प्रोटेक्ट गर्ने, नर्सेस गर्ने यङ वान्सहरूलाई त्यो रहेको हुन्छ। लाइफ स्प्यानको कुरा गर्दा सबैभन्दा लामो लाइफ स्प्यान चाहिँ क्विन बीको रहेको हुन्छ, 2 देखि 5 वर्षसम्म रहेको हुन्छ, 2 महिनासम्म रहेको हुन्छ। ड्रोन बी 2 महिनाको वरिपरि हुन सक्ला। वर्कर बीको लाइफ स्प्यान हेर्नुभयो भने 6 विक्सदेखि लिएर 6 मन्थसम्म रहेको हुन्छ है। यो चाहिँ हाम्रो मेनली 3 टाइप्स अफ हनीबीको कुरा चाहिँ मैले गरेँ। यसपछि हामी लाइफ साइकल अफ हनीबीको बारेमा चाहिँ जान्नेछौँ। मेनली अल the बिज है, जति टाइप्स अफ बिज भए पनि generally they complete their life cycle in 4 distinct stages भन्न सकिन्छ। कतिवटा स्टेजेस रहेको छ भन्दाखेरि हजुरको चाहिँ 4वटा स्टेजमा चाहिँ हनीबीले आफ्नो लाइफ साइकललाई चाहिँ कम्प्लिट गर्ने गर्दछ। सुरुमा कुन रहेको छ, एग भन्ने रहेको छ फर्स्ट स्टेज, सेकेन्डमा लार्भा रहेको छ, थर्डमा प्युपा रहेको छ र लास्टमा एडल्ट बीको रूपमा आउने गर्दछ है भनेर हजुरले यो चारवटा चाहिँ हजुरले पढ्न सक्नुहुन्छ। अब यो ड्युरेसन अफ स्टेजेस चाहिँ भेराइ गर्न सक्छ। फेरि डिफ्रेन्ट टाइप्स अफ बीजहरू पाउँछ, उनीहरूको जुन टाइम पिरियड होइन ड्युरेसन चाहिँ कुनैको कम होला, कुनैको बढी पनि हुनसक्छ। It depends upon the types of bees भनेर भन्न सक्नुहुन्छ। अब यो कम्प्लिट मेटामोर्फोसिस भने के त? मेटामोर्फोसिस भनेको कुनै पनि एउटा स्टेजबाट अर्को स्टेजमा कम्प्लिटली चेन्ज भएर जाने जुन प्रोसेस छ त्यसलाई हामी मेटामोर्फोसिस भन्छौँ। यहाँ जुन the transformation of egg into केमा जाने भन्दाखेरि हजुरको लार्भामा जाने जुन प्रोसेस रहेको छ, या लार्भा इन्टु प्युपा, प्युपामा जाने प्रोसेस, प्युपादेखि एडल्टमा जाने जुन प्रोसेस रहेछ त्यसलाई हामीले के भन्छौँ भन्दा कम्प्लिट मेटामोर्फोसिस भन्न सकिन्छ है भनेर बुझ्न सक्नुहुन्छ। अब यसमा के के इभेन्ट्सहरू हुन्छ त यो मेटामोर्फोसिस इभेन्ट भनेर भन्न सक्छौँ। जुन लार्भा, प्युपा, एडल्ट कसरी कन्भर्ट हुन्छ भन्दाखेरि मेनली दुईटा प्रोसेस रहेको छ। To complete the life cycle two vital internal events occur है। यसको भित्र चाहिँ दुईटा इन्टरनल इभेन्ट अकर हुने गर्दछ। फर्स्टमा रहेको छ हिस्टोलाइसिस भन्ने रहेको छ। यसलाई चाहिँ हामी degeneration of old tissue, old tissue चाहिँ ड्यामेज हुँदै जाने, त्योबाट फेरि के हुने नयाँ अर्ग्यानिजम, नयाँ टिस्युहरू फर्म हुने, फेरि नयाँ टिस्यु फर्म हुने प्रोसेसलाई हामी हिस्टोजेनेसिस भन्छौँ है। That is formation of new tissue भन्न सकिन्छ। यो दुईटा जुन इन्टरनल इभेन्ट अकर हुन्छ उनीहरूको भित्र, त्यसैलाई नै हामी के भन्छौँ कम्प्लिट मेटामोर्फोसिस भनिन्छ है। यो पनि बुझ्नु होला। यसपछि रहेको छ स्वार्मिङ र नुप्टियल फ्लाइट भनेको यो मेनली मेटिङको लागि हुने फ्लाइटलाई भन्न सकिन्छ। अब यो के भइदिन्छ भने यदि मानौँ कुनै हाइभमा चाहिँ एकदमै वर्करको नम्बर बढ्यो, एक्सेसिभ भयो भने के हुन्छ भने ओल्ड क्विनले चाहिँ त्यो ठाउँ चाहिँ छोडेर जान्छ to form the new colony. Old क्विनले त्यहाँबाट छोडेर जान्छ and then the worker like feed a fertilize larva royal jelly to prepare a new queen. अब फेरि नयाँ क्विन बनाउनु पर्यो। नयाँ क्विनलाई बनाउनुको लागि के गर्छ वर्कर बीले चाहिँ के गर्छ तिनीहरूलाई चाहिँ स्पेसल रोयल जेली फिड गर्छ लार्भालाई चाहिँ, फर्टिलाइज लार्भालाई चाहिँ फिड गरेर त्यहाँबाट के हुन्छ भन्दाखेरि नयाँ adult like what you say queen बीको चाहिँ निक्लिन्छ भनेर भन्न सक्नुहुन्छ। यो सुरुमा के हुन्छ अब त्यो निक्लिसकेपछि त अब त्यसलाई फर्टिलाइज अब मानौँ एग ले गर्नको लागि त्यस्तो बनाउनु पर्यो नि त कन्डिसन चाहिँ। त्यसको लागि के हुन्छ adult queen leaves hive for mating flight usually in the evening. इभिनिङको समयमा, साँझको समयमा चाहिँ एडल्ट क्विनले के गर्छ त्यो हाइभ चाहिँ छोडेर जान्छ, केसको लागि मेटिङको लागि। अनि उसलाई कसले फलो गर्छ भन्दाखेरि ड्रोन बीले चाहिँ फलो गर्छ, किनभने ड्रोन त मेल बी नै हो, मेल बीले रिप्रोडक्सनमा हेल्प गर्ने भयो, त्यसपछि मेटिङ गर्ने भयो। Queen mates with many drones receiving sperm to form millions of एग्स। एग्स फर्मेसन हुनको लागि फर्टिलाइज एगको लागि त स्पर्म चाहियो। त्यो स्पर्मलाई चाहिँ कलेक्ट गर्छ कसले भन्दाखेरि क्विनले कलेक्ट गर्ने भयो धेरै ड्रोन्सहरूसँग मेटिङ गरेर। अनि त्यो स्पर्मलाई चाहिँ त्यो जुन नयाँ एडल्टलाई क्विनले चाहिँ स्टोर गर्छ। त्यो चाहिँ स्पर्म्याथेसी भन्ने चाहिँ यो जुन प्लेसमा चाहिँ गएर क्विन बीले चाहिँ त्यो स्पर्मलाई स्टोर गर्छ। यो स्पेसियल प्लेस हुन्छ उसको बडीमा चाहिँ, यो बुझ्नु पर्यो है। अनि अन्तिममा के हुन्छ, एग लेइङ प्रोसेस हुन्छ। After 2-3 days of mating the queen begins laying egg in the brood cells. यो ब्रुड सेल्स भन्नाले यो स्मल कम्पार्टमेन्ट टाइपको हनीकम व्याक्सहरूले बनेको हुन्छ। त्यो चाहिँ त्यो ठाउँलाई भनिन्छ हामी, जहाँ चाहिँ के हुन्छ डिफ्रेन्ट खाले सेल्सहरू चाहिँ फर्मेसन्स हुन्छ, क्विनले लगेर राख्ने कामहरू गर्छन्। यो चाहिँ बुझ्नु पर्यो, एग लेइङ भइहाल्यो। अब एउटा चाहिँ अब यो मैले अगाडि पनि भनेको थिएँ, एउटा मैले यहाँ तल नोट्स राखिदिएको छु। यो ड्रोन्स हुन्छ नि जुन मेल बी है, they die after mating. Mating भइसकेपछि गरिसकेपछि उनीहरूको डेथ हुन्छ, किनभने उनीहरूको genital organs are forcibly pulled during the process है। यो जुन मेटिङ प्रोसेसमा चाहिँ जेनिटल अर्ग्यान फोर्सिबली पुल्ड हुने भएको कारणले गर्दा ड्रोन्सहरूको चाहिँ डेथ हुन्छ। त्यही भएर लाइफ स्प्यान चाहिँ धेरै समय हुँदैन ड्रोन्सको भनेर बुझ्न सक्नुहुन्छ। अब आउनुहोस् फर्स्ट स्टेजबाट सुरु गरौँ। सुरुको स्टेज रहेको छ एग। अब एग के हुन्छ भने कस्तो हुन्छ त यसको हेर्दाखेरि व्हाइट कलरको हुन्छ यो चाहिँ है, अनि इलोङ्गेटेड हुन्छ। अब एगलाई हेर्नुभयो भने यो डे वानमा चाहिँ यसरी पोजिसनमा बसेको हुन्छ, त्यसपछि डे टूमा स्ल्यान्टेड हुन्छ, डे थ्रीमा चाहिँ होरिजेन्टल यस्तो सिधा हुन्छ। यो जुन जुन यो बक्समा जुन राखिएको छ यसलाई हामी सेल्स कम्पार्टमेन्ट भन्न सक्छौँ। सेल्स चाहिँ यस्तो हुन्छ। अब सेलहरूको साइज चाहिँ डिपेन्ड हुन्छ यो है, 1 मिलिमिटरदेखि लिएर 1.5 मिलिमिटरसम्म रहने गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यसको एगको ड्युरेसन कति समयसम्म हुन्छ त भन्दाखेरि अब एक्ज्याक्टली 3 डेज। जस्तो टाइप अफ बीज भए पनि, वर्कर भए पनि, ड्रोन्स भए पनि, क्विन भए पनि त्यसको टाइम ड्युरेसन जम्मा 3 दिनको हुन्छ। अब एउटा क्विन बीले कतिसम्म एग ले गर्न सक्छ त? Up to 3000 per day. यो चाहिँ फेभरेबल कन्डिसन सबै मिल्यो भने 3000वटा जति एग चाहिँ पाउन सक्ने चाहिँ हुन्छ। अब एगको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ। हनीबी एगमा चाहिँ जुन क्विनले ले गरेको हुन्छ त्यसमा मेनली दुईवटा टाइप अफ एग हुन्छ। एउटा चाहिँ फर्टिलाइज्ड एग हुन्छ भने अर्को चाहिँ अनफर्टिलाइज हुन्छ। फर्टिलाइज्ड एग भनेको जस मेल र फिमेलको लाइक what you से ग्यामेट्सहरू कम्बाइन भएर भएको, अनफर्टिलाइज्ड भएको भनेको एग भन्नाले हजुरको चाहिँ कम्बिनेसन नभएर, फ्युजन नभएर बनेको एगलाई हामी अनफर्टिलाइज्ड एग भन्छौँ। यो चाहिँ के हुन्छ भने फर्टिलाइज्ड एग पनि अब दुईवटा ठाउँमा राखिन्छ, एउटा क्विन सेल्समा राखिन्छ, अर्को चाहिँ वर्कर सेल्समा राख्ने गर्दछ। त्यही क्विनले नै राख्ने गर्छिन् है यसलाई। अब जे होस् त्यहाँ राख्दाखेरि के हुन्छ भने they are placed either in queen cells or they are placed in the worker cells. अब क्विन सेल्समा राखेको चाहिँ यो क्विनमा कन्भर्ट हुन्छ, फिमेलमा कन्भर्ट हुन्छ भने वर्कर सेल्समा राखेको जुन कम्पार्टमेन्टमा राखेको जुन लाइक एग्स छ त्यो केमा कन्भर्ट हुन्छ भन्दा वर्कर बीमा चाहिँ कन्भर्ट हुन्छ। फेरि यतातिर अनफर्टिलाइज्ड एगमा के हुन्छ, त्यो चाहिँ स्पेसियल ड्रोन सेल्समा राखिन्छ। यो किन डिफ्रेन्ट सेल्समा राख्छ भन्दाखेरि उनीहरूलाई त्यही अनुसारको खाना फिड गर्नको लागि, प्रोभाइड गर्नको लागि चाहिँ, अनि त्यही खानाकै आधारमा चाहिँ उनीहरूको डेभलपमेन्ट हुने गर्दछ। यो चाहिँ बुझ्नु होला। अनि त्यही ड्रोन सेल्सबाट के बन्दछ भन्दाखेरि अन्तिममा ड्रोन चाहिँ फर्मेसन हुन्छ जुन मेल रहेको हुन्छ। अनि यो सेल प्लेसमेन्ट कसले डिसाइड गर्छ त भन्दाखेरि क्विनले नै। किन डिसाइड गर्छ भन्दा to control the hive population. अब त्यो हाइभको पपुलेसन बढ्यो भने पनि त्यहाँ उनीहरूलाई गाह्रो हुने भयो, बस्नुको लागि गाह्रो हुन्छ, हाइभलाई प्रोटेक्ट गर्नु पर्यो, कहिलेकाहीँ रोगहरू लगाइदिन्छ, प्याथोजनहरूले अट्याक गर्छ, त्यस्तोलाई बाट कन्ट्रोल गर्नको लागि चाहिँ क्विनले यो डिसाइड गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब आउनुहोस् स्टेज 2 रहेको छ, यो चाहिँ लार्भा स्टेज रहेको छ। यो चाहिँ एक्टिभली फिडिङ स्टेज, एकदम भोरासियसली it गर्छ यो स्टेजमा चाहिँ, लार्भा स्टेजमा चाहिँ। कतिखेर ह्याच हुन्छ त भन्दाखेरि अन्डा hatch after the 3 days of egg laying. अब अन्डा पारेको 3 दिनपछि चाहिँ यो लार्भामा कन्भर्ट हुन्छ एग ह्याच भएर। यो स्टेजमा के हुन्छ, like the larva undergoes molting 5 times. Molting भनेको बाहिरको आफ्नो स्किन या जुन लेयर छ भनौँ न, स्किनै भए पनि बाहिरको लेयर चाहिँ सेट गर्ने, चेन्ज गरेको गरे गर्ने, 5 चोटिसम्म चाहिँ चेन्ज गर्छ है भनेर बुझ्न सक्नुहुन्छ। अब यो जस्तो लार्भाको साइज डिफ्रेन्सको कुरा गर्नुभयो भने जस्तो फ्युचर क्विन र ड्रोन, जुन क्विन लार्भा र ड्रोन लार्भाहरू चाहिँ यिनीहरूको साइज चाहिँ ठुलो हुन्छ। जुन वर्कर भन्दा चाहिँ यिनीहरूको साइज चाहिँ के हुन्छ, ठुलो हुने गर्दछ। अब यिनीहरूको ड्युरेसन पनि हेर्नुभयो भने क्विन लार्भाको चाहिँ 5.5 डेज हुन्छ, छोटो हुन्छ। वर्कर लार्भाको चाहिँ 6 डेज हुन्छ, ड्रोन लार्भाको चाहिँ 7 डेज हुने गर्छ। अनि यो स्टेजमा चाहिँ सबैभन्दा धेरै खाने गर्छ। अब यो न्युट्रिसन चाहिँ या खाना कसरी प्रोभाइड हुन्छ त है, त्यो प्याटर्न इक्जाममा सोध्छ। डाइट बेस्ड डेभलपमेन्ट, उनीहरूलाई हनीबीलाई कस्तो डाइट प्रोभाइड गरिन्छ त्यहीको आधारमा चाहिँ उनीहरूको क्याटेगोरिजहरू छुट्टिने हो। Worker bee like okay drone bee होइन, हजुरको क्विन बी बन्ने हो भनेर बुझ्न सक्नुहुन्छ। जस्तो सबै लार्भालाई चाहिँ 1 देखि 3 दिनसम्म, हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट रहेको छ। सबै लार्भाहरूलाई 1 देखि 3 दिनसम्म रोयल जेली नै खुवाइन्छ है। रोयल जेली यो चाहिँ 1 देखि 3 दिनसम्म सबैलाई चाहिँ they are fed with okay like strictly with the royal jelly भन्न सकिन्छ। Continuous feeding on nutritious royal jelly. अब क्विनलाई चाहिँ के हुन्छ भने जुन क्विन लार्भालाई चाहिँ कन्टिन्युसली फेड गरिन्छ रोयल जेलीले नै है, रोयल जेली खुवाएको खुवाइ गरिन्छ र त्यही नै केमा डेभलप हुन्छ भने क्विन बीमा डेभलप हुन्छ। रोयल जेली कुनलाई चाहिँ दिइराखिन्छ भन्दाखेरि क्विन बीलाई, जसको कारणले यसको लाइफ स्प्यान पनि एकदमै धेरै हुने गर्दछ। त्यसपछि रहेको छ 3 दिनपछि के हुन्छ भने अरूलाई चाहिँ के गरिन्छ, diet switch to bee bread, यो बी ब्रेड चाहिँ खुवाइन्छ। अब 3 दिनपछि भनेको 4 दिन पछाडिको समय जति पनि छ, 4 दिन 5 दिन 6 दिन पछाडितिरको समयमा अरू लार्भाहरूलाई चाहिँ यो अर्को खाले खाना हुन्छ बी ब्रेड भन्ने। त्यही लार्भा चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि वर्कर र ड्रोन बीमा चाहिँ कन्भर्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यो बी ब्रेड भनेको के इक्जाममा सोध्न सक्छ, यो पनि इक्जाममा इम्पोर्टेन्ट छ। यो चाहिँ मेनली हनी र पोलनको मिक्सरलाई चाहिँ हामी के भन्छौँ, बी ब्रेड भनिन्छ। यो कसलाई फिड गरिन्छ त भन्दा मेनली वर्कर र ड्रोन्सलाई फिड गरिन्छ। अब यो चाहिँ मैले एउटा टेबल राखिदिएको छु, यो बोर्ड इक्जामको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। एक टाइपको कुरा क्विन फर्टिलाइज हुन्छ, वर्कर फर्टिलाइज भइहाल्यो, ड्रोन अनफर्टिलाइज एगबाट बन्छ। लार्भल ड्युरेसन मैले अगाडि पनि कुरा गरेँ। अब डाइटको कुरामा अहिले भर्खरै हामीले कुरा गऱ्यौँ के के प्रोभाइड हुन्छ र सेक्सको कुरा यो पनि एकदम इम्पोर्टेन्ट छ। क्विन जहिले पनि फिमेलै हुन्छ, हजुरको फिमेल वर्करहरू पनि फिमेल नै हुन्छ, तर ड्रोन चाहिँ मेल हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यसपछि हामी थर्ड स्टेज डिस्कसन गर्नेछौँ, प्युपा स्टेज रहेको छ है। प्युपामा के हुन्छ त, pupa is an inactive phase, यो चाहिँ इनएक्टिभ फेज रहेको छ in the life cycle of the bee in which it does not feed or move. यो मुभ पनि गर्दैन, फिड गर्दैन, यसले केही खानेकुरा खाँदैन। But its structural changes are going on. यसमा चाहिँ यसको भित्र चाहिँ के हुन्छ, स्ट्रक्चरल चेन्जेसहरू भइरहेको चाहिँ हुन्छ है। यो चाहिँ इनएक्टिभ फेज। लार्भामा त एकदमै धेरै खाने गर्छ, that is very active phase होइन, त्यो चाहिँ भोरासियस इटरै भन्न सकियो। यो फेजमा के भइदिन्छ भने यो जुन प्युपा फेजमा विङ्सहरू डेभलप हुने र अरू बडी पार्ट्सहरू डेभलप हुँदै जान्छ भनेर बुझ्न सक्नुहुन्छ। अब कि स्ट्रक्चरल चेन्जेसमा के हुन्छ, 3 pairs of legs develop भइहाल्छ यो बेलामा, विङ्सहरू फर्म हुन्छ अनि माउथ पार्ट्सहरू पनि फुल्ली डेभलप हुन्छ है भनेर बुझ्न सक्नुहुन्छ। अब प्युपा स्टेजको ड्युरेसन पनि फेरि फरक फरक हुन्छ। क्विनको लागि एप्रोक्सिमेटली राखौँ 8 डेज, 7.5 एक्ज्याक्टली भन्न सकियो। वर्करको लागि चाहिँ 12 डेज हुन्छ लगभग, ड्रोनको लागि कति हुन्छ 14 डेज जति हुने गर्दछ। यो चाहिँ प्युपा स्टेज चाहिँ यतिसम्म रहने गर्छ। त्यसपछि रहेको छ अब एडल्ट इमर्जेन्स प्रोसेस, कसरी अब यो चेन्ज हुन्छ त है, एडल्टमा कसरी चेन्ज हुन्छ हेरौँ। After structural changes are complete the pupa transform into the adult bee. अब स्टेप 1 मा के हुन्छ, म्याचुरेसन हुने भयो है। Pupa fully transform into the adult, पुरै एडल्ट फर्ममा चेन्ज हुन्छ स्टेप 1 मा। स्टेप 2 मा के हुन्छ, इमर्जेन्स है। अब यसमा मेनली म्यान्डिबल्स, मैले अगाडि पनि कुरा गरेको थिएँ म्यान्डिबल्स भन्नाले के त भन्ने कुराहरूमा है। म्यान्डिबल भनेको एउटा स्ट्रङ ज लाइक माउथ पार्ट्सलाई भनिन्छ। यसको काम कटिङ सेपिङ गर्ने, व्याक्सलाई चाहिँ building honeycomb, carrying material, cleaning गर्ने हाइभहरूलाई होइन, लार्भाहरूलाई फिड गर्ने काम गर्छ है। सो इमर्जेन्स भनेपछि mandibles in the mouth of the newly formed adult chew the layer of wax, okay, wax seal to the brood cells. अब यो लाइक ओके जति वेक्स त्यहाँ टाँसिएर बसेको हुन्छ, सिल भएर बसेको हुन्छ, वरिपरि जहाँ यो रहेको हुन्छ त्यसलाई चाहिँ के गर्न, च्यु गर्न थाल्छ त्यो लेयरहरूलाई ब्रोड सेल्सको भित्रैबाट है। Step 3 action, worker bees emerge out. Worker bees त अब निक्लिने भयो है, and they start helping each other immediately चाहिँ हेल्प गर्न थाल्छन्। फर्स्ट इमिडिएट टास्क के हुन्छ त, अब त्यो बाहिर निक्लिसकेपछि एडल्ट भइसकेपछि okay caring for the brood cells, brood सेल्सलाई नै केयर गर्ने है, जुन सेल्समा यिनीहरू सबै रहेको हुन्छ। ब्रोड सेल्स भनेको त्यहाँभित्रको कम्पार्टमेन्टलाई नै भनेको है। अनि लार्भाहरूलाई फिड गराउने अनि हाइभलाई के गर्ने, प्रोटेक्ट गर्ने, इमिडिएटली काममा लागिहाल्यो कि कति हार्ड वर्किङ हुन्छ यहीँबाट हजुरले बुझ्न सक्नुहुन्छ। ड्युरेसनहरू के के हुन्छ मैले अगाडि पनि भनिहालेँ, अझै त्यसलाई राम्रोसँग हजुरले नोट बनाउन सक्नुहुन्छ। क्विन बीको egg 3, लार्भा 5.5 days, प्युपा 7.5 days भनेपछि क्विन बीको टोटल डेज 16 डेजमा एडल्ट बी बन्ने रहेछ, वर्कर बी 20 लाग्दो रहेछ, ड्रोनको 24 डेज। अनि एग र लार्भाको प्युपाको ड्युरेसन पनि यहाँ दिएकै छ। अब क्रुसियल इक्जाम नोट भनेको छ, all bees spend exactly 3 days in the egg stage। सबैको एग स्टेजमा 3 दिनै हुने गर्दछ। क्विन चाहिँ सबैभन्दा फास्टली डेभलप हुँदो रहेछ, 16 डेजमा डेभलप हुँदो रहेछ। ड्रोन चाहिँ के हुन्छ, that takes the longest, सबभन्दा टाइम लगाउने चाहिँ ड्रोन बी रहेको छ 24 डेज भनेर बुझ्न सक्नुहुन्छ। अब फेरि एकचोटि सर यसलाई रिभिजन गरौँ, सबैको काम के केहरू हुन्छ है। अब मैले अन्तिममा यसलाई चाहिँ रिभिजन नोट्सको रूपमा राखिदिएको छु है। Caste core function life long है। अब के के हुन्छ, ड्रोनको एज स्प्यान भनेको थ्रु आउट the लाइफै भइहाल्यो। अब प्राइमेरी फङ्सन ड्रोनको क्विनलाई फर्टिलाइज गर्ने र हाइभलाई वार्म गराउने काम पनि गर्छ है। यो चाहिँ no foraging or defense duty भनेको कसै फाइट गर्ने अरू कामहरू केही पनि हुँदैन ड्रोनको चाहिँ। मेनली दुईवटा भनौँ न, मेनली त फर्टिलाइज गर्ने क्विनलाई चाहिँ, अर्को चाहिँ हाइभलाई वार्म राख्ने हुन्छ। क्विन बीको काम के हुन्छ, एज स्प्यान पनि थ्रु आउट the लाइफै हुन्छ, जतिसम्म यिनीहरू बाँच्छन् त्यति नै हुन्छ है। प्राइमेरी फङ्सन भनेको चाहिँ यिनीहरूको अन्डा पार्ने, मैले अगाडि पनि भनेको थिएँ, continuously regulate the activity of the hive by secreting the pheromones है। त्यहाँभित्र चाहिँ फेरोमोन्स प्रड्युस गरेर चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ गर्छ, रेगुलेट गर्ने काम क्विन बीले गर्छ। वर्क डिभिजनमा मैले वर्कर बीको भनेको थिएँ, अर्ली स्टेजमा के हुन्छ, मास्टर रुल भनेर यहाँ दिएको छ। Newly born worker bees work within the hive for about 3 week, 3 हप्तासम्म काम गर्छ। Then they are assign to work outside the hive। पहिला त 3 हप्ताभित्रै काम गर्ने भयो, 3 हप्ता पछि चाहिँ के हुन्छ, बाहिर गएर उनीहरूले हाइभभन्दा बाहिर अरू कामहरू असाइन गरिन्छ। जस्तै एज 1 to 3 days भएको जुन बिजहरूको के हुन्छ त, अब मानौ वर्कर बिजकोमा रोल के हुन्छ, हाइभ क्लिनिङ गर्ने, इन्क्युबेसन्सहरू गराउने, तातो बनाउने, फेभरेबल कन्डिसन्सहरू बनाउने कोसिस गर्ने है, हाइभलाई क्लिन गर्ने होइन, cling to the honey bee to provide warm to egg, larva, pupa। एकै ठाउँमा धेरै हनीबीहरू जम्मा भएर त्यहाँ वार्म प्रोभाइड गर्ने, कहिले जाडो महिना आउँछ, कहिले हावाहुरी लाग्छ, त्यसलाई एगलाई, लार्भालाई, प्युपालाई चाहिँ प्रोभाइड गर्ने काम गर्छ। 1देखि 3 डेज जुन भएका वर्करहरू हुन्छ नि, वर्कर बी, तिनीहरूको काम चाहिँ यो रहेको हुन्छ। 4 to 6 days भएका वर्करको काम चाहिँ इनिसियल फिडिङ गर्ने काम हुन्छ। Feed honey bread to larva, यिनीहरूले चाहिँ खुवाउने काम गर्छ लार्भालाई चाहिँ, के जति सक्दो चाहिँ हनी ब्रेडहरू खुवाउने काम गर्छ यिनीहरूले भन्न सकिन्छ। अब यो ग्ल्यान्डुलर डेभलपमेन्ट फेज भनेको छ, यसमा चाहिँ यसको चाहिँ स्पेसल खाले ग्ल्यान्ड चाहिँ लोकेसन भएको हुन्छ, जसलाई हामी रोयल ग्ल्यान्ड भन्छौँ है। यो पार्टमा रहेको हुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ। यो एज 7 to 11 days भनेको छ, एनाटोमिकल चेन्ज हुन्छ त्यसमा। Royal like gland is develop in their head, head टाउकोमा चाहिँ रोयल ग्ल्यान्ड भन्ने चाहिँ डेभलप हुन्छ। यसको काम भनेको चाहिँ रोयल जेली प्रड्युस गर्ने, अनि जसलाई चाहिँ अब रोयल जेली त 3 दिनसम्म कसलाई प्रोभाइड गरिन्छ त, लार्भा र क्विनलाई चाहिँ फिड गर्ने काम पनि गर्दछ है। यो चाहिँ बुझ्न सक्नुहुन्छ। फेरि एज 12 to 17 डेजसम्मको समयसम्म वर्कर बिजको काम के हो, यसमा चाहिँ 4 पेयर अफ वेक्स ग्ल्यान्डहरू प्रड्युस हुन्छ, 4वटा पेयर वेक्स ग्ल्यान्डहरू प्रड्युस हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, साइडमा पिक्चर पनि रहेको छ। यसको काम भनेको हनीकम बनाउने है, जुन हनीको बस्ने ठाउँहरू हुन्छ त्यसको भित्र रहेको हुन्छ हनीकम है। अनि लार्भल सेल र हनी सेलहरूलाई सिल गर्ने काम हुन्छ यो है, यो मेनली वेक्सको काम चाहिँ। अब ह्युमन बिङलाई पनि एज अ कमर्सियल हिसाबले वेक्सको पनि ठुलो काम रहेको हुन्छ, बुझ्न सक्नुहुन्छ। यो डिफेन्स र फोरेजिङ फेज भन्छ, 18देखि 20 दिन भएका वर्कर बिजहरूको काम एनेटिकल चेन्ज हुन्छ, स्टिङ ग्ल्यान्डहरू डेभलप हुन्छ 18देखि 20 दिनमा। अनि यसले मेनली प्रोटेक्ट गर्ने, हाइभलाई प्रोटेक्ट गर्ने, गार्ड गर्ने काम गर्छ यो बेलामा चाहिँ है, 18देखि 20 दिन भएका जति पनि वर्कर्सहरू। अनि transition to outside the hive, अब बाहिर कतिखेर जान्छ त भन्दा age like after 21 days है। रोल भनेको फोरेजर, मेनली फङ्सन गर्ने के त, कलेक्ट गर्ने नेक्टरहरू, पोलनहरू, वाटरहरू कलेक्ट गर्ने कामहरू गर्छ है।
अब समरी सिटको हिसाबमा हेर्दा 0 टु 21 डेजमा इन्डोर ड्युटी के के हुँदो रहेछ त यहाँ छ। 1 to 3 days cleaning, incubator warmth होइन, 4 to 6 nursing nurse, okay, like feed गर्ने हनी ब्रेडहरू। अब यो रोयल नर्स, रोयल ग्ल्यान्डले रोयल जेली लाइक प्रड्युस गर्छ, व्याक्सहरू ग्ल्यान्डले हनीकमहरू प्रड्युस गर्ने भइहाल्यो। अन्तिममा 18 टु 20 डेज भएका जति पनि वर्करहरूको काम चाहिँ स्टिङ ग्ल्यान्ड जसले प्रोटेक्ट गर्ने काम गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यो 21 दिनपछि चाहिँ यिनीहरूको काम चाहिँ आउटडोर ड्युटिजहरू हुन्छ है, नेक्टर पोलेन वाटरहरू कलेक्ट गर्ने। सो कन्क्लुजन नोट भन्न सकियो कि worker bee job is strictly dictated by its age, mainly एजले चाहिँ डिक्टेट गरिन्छ, and the sequential development of internal different खाले अर्ग्यान्स ग्ल्यान्ड्सहरू प्रड्युस भइरहेको हुन्छ, तिनीहरूको डेभलपमेन्ट फेजले चाहिँ या कस्तो ग्ल्यान्डले के के कामहरू गर्छ भन्ने कुराहरूले डिटर्माइन गर्छ है भनेर बुझ्न सक्नुहुन्छ।